तपाईं परमेश्वरलाई कहिले खोज्नुहुन्छ? जब तपाईं समस्यामा पर्नुहुन्छ वा दैनिक रूपमा तपाईं परमेश्वरको खोजी गर्नुहुन्छ? आज म तपाईंलाई सोध्न चाहन्छु, तपाईं परमेश्वरलाई दैनिक जीवनको व्यस्ततामा खोजिराख्नु भएको छ, जिम्मेवारीमा खोजिराख्नु भएको छ र सामान्य कुराहरूमा खोजिराख्नु भएको छ कि केवल मण्डलीमा खोजिराख्नु भएको छ? सबैजनालाई ख्रिस्टीय अभिवादन, जय मसीह। म विनय घोरसाइने शर्मा आज तपाईहरुको अगाडि यसरी उपस्थित हुन पाएको छु र परमेश्वरको जीवित वचन परमेश्वरलाई खोज्ने जीवनको बारेमा आज हामी छलफल गर्नेछौँ। हाम्रा हरेक दिनका धार्मिक अभ्यासहरू जस्तै प्रार्थना, बाइबल अध्ययन, मण्डलीमा सहभागिता, यी सबै अत्यन्त महत्त्वपूर्ण छन्, तर यी केवल साधनहरू हुन्, लक्ष्य होइनन्। हामीले बुझ्नुपर्छ कि परमेश्वरको खोज केवल कार्यहरूको सूची पूरा गर्नु होइन, त्यो हृदयको तिर्खा र परमेश्वरसँगको सम्बन्ध हो। यो केवल धार्मिक मानिस बन्ने कुरा होइन, यो हाम्रो जीवनको प्रत्येक क्षेत्रमा उहाँको उपस्थितिलाई पत्ता लगाउने कुरा हो। परमेश्वरलाई खोज्नु भनेको हाम्रो हृदय, हाम्रो विचार र हाम्रो आत्मा उहाँतर्फ फर्काउनु हो। यो एक आत्मिक यात्राको सुरु हो। एउटी आमा बिहान 5 बजे उठ्छिन्, खाना पकाउँछिन्, घर सफा गर्छिन्, बच्चाहरूको हेरचाह गर्छिन्। उहाँसँग सधैँ सङ्गति जाने समय नहुन सक्छ, तर उहाँ काम गर्दा गर्दै भित्रभित्रै परमेश्वरसँग सङ्गति गर्न सक्नुहुन्छ। हे परमेश्वर, तपाईँ मेरो काममा हुनुहोस्। यही नै हो साँचो खोज। जीवनका सामान्य काममा पनि परमेश्वरलाई बोलाउनु, अनुभूति गर्नु, यस्तो खोजले हामीलाई बदल्छ। यो केवल आत्मिक, केवल पवित्र ठाउँमा मात्रै सीमित हुँदैन। यो भान्सामा, अफिसमा, स्कुलमा, टोलमा पनि देखिन्छ। परमेश्वरले बाचा गर्नुभएको छ, तिमीले खोज्यौ भने मलाई पाउनेछौ। यो छोटो तर गहिरो विषय हो, परमेश्वरलाई कहाँ खोज्ने। धेरै मानिसहरूले यस्तो सोच्छन् कि परमेश्वर केवल मण्डलीमा भेटिनुहुन्छ, केवल आराधनाको समयमा हामीले उहाँलाई अनुभूत गर्न सक्छौँ। तर परमेश्वर केवल मण्डलीमा मात्र सीमित हुनुहुन्न, उहाँ तपाईँको दैनिक जीवनको प्रत्येक क्षेत्रमा हुनुहुन्छ। कलस्सी 3 अध्यायको 23 पदले भन्छ, जेसुकै काम गर तर प्रभुको लागि गर, मानिसको लागि होइन। यसको अर्थ हो, तपाईँ अफिसमा काम गरिरहनु भएको छ भने त्यो काम पनि तपाईँको आराधनाको निम्ति हुनुपर्दछ। तपाईँ घर सफा गर्दै हुनुहुन्छ भने त्यो पनि परमेश्वरलाई प्रसन्न पार्ने कामको हिसाबले गर्नुपर्छ, यदि तपाईँ उहाँको लागि गर्दै हुनुहुन्छ भने। किनभने यहोशू 24 अध्यायको 15 पदले भन्छ, तर म र मेरो परिवार यहोवालाई सेवा गर्नेछौँ। यहाँ परिवारसहित सेवा भनेको केवल मण्डली जानु मात्र होइन, दैनिक जीवनमा परमेश्वरको उपस्थितिलाई स्वीकार गर्दै उहाँलाई प्राथमिकता दिनु पनि हो। तपाईँहरू बाइक ड्राइभ गर्दै गर्दा अथवा गाडी ड्राइभ गर्दै गर्दा ट्राफिकमा अड्किनु भएको होला, रिसको सट्टा प्रार्थना गर्नुहोस्। त्यो समयमा पनि परमेश्वरलाई खोज्न सकिन्छ। तपाईँको भान्सामा बजिरहेको, मोबाइलमा बजिरहेको गीत सङ्गीत आराधनाको गीत सङ्गीत होस्, तपाईँको मनभित्र परमेश्वर बस्नुहुन्छ। तपाईँलाई तपाईँको हाकिमले, तपाईँको बोसले कराए पनि, सहकर्मीहरूले अपमान गरे पनि तपाईँले भित्रभित्रै परमेश्वरलाई भन्न सक्नुहुन्छ, प्रभु मलाई शक्ति अनि शान्ति दिनुहोस्। फोहोर सफा गर्दा होस्, कपडा धुँदा होस्, भाँडा माझ्दा, यी सबै कामहरू तपाईँको आराधना बन्न सक्दछन् जब तपाईँ प्रभुको लागि गर्नुहुन्छ। परमेश्वर केवल मण्डलीको चार दिवारीभित्र मात्र हुनुहुन्न, उहाँ तपाईँको भान्सामा हुनुहुन्छ, तपाईँको बाइकभित्र, तपाईँको कारभित्र हुनुहुन्छ, अफिसको डेस्कमा हुनुहुन्छ, यहाँसम्म कि तपाईँ शौचालय सफा गर्दा पनि उहाँ त्यहीँ हुनुहुन्छ। उहाँ तपाईँलाई खोजिराख्नु भएको छ। तर के तपाईँ उहाँलाई खोजिराख्नु भएको छ? तपाईँको हरेक ठाउँमा, हरेक क्षणमा सम्पूर्ण हृदयले तपाईँले परमेश्वरलाई खोजिराख्नु भएको छ। आजै तपाईँ निर्णय गर्न सक्नुहुन्छ, प्रभु म तपाईँलाई हरेक क्रियाकलापमा म खोज्नेछु, तपाईँको अनुभूति गर्नेछु र तपाईँको आराधना गर्नेछु। र त्यो नै साँचो आराधना हो र त्यो नै आत्मिक जीवन हो। यर्मिया 29 अध्यायको 13 पदले भन्छ, तिमीले मलाई खोज्यौ भने तिमीले मलाई पाउनेछौ, जब तिमीले सम्पूर्ण हृदयले मलाई खोज्दछौ।
आज हामी एक गम्भीर र आत्मपरीक्षण गराउने प्रश्नको उत्तर खोज्नेछौँ। हामीले परमेश्वरलाई कहिले खोज्ने त? धेरै सोध्छन्, शनिबार मण्डली गइहालियो, परमेश्वर खोजियो। तर बाइबलले भन्छ केवल शनिबार मात्र होइन, हरेक क्षण खोज्नुपर्छ। पहिलो थेसलोनिकी 5 अध्यायको 17 पदले भन्छ, निरन्तर प्रार्थना गर। यसको अर्थ प्रार्थना केवल घुँडा टेकेर मात्र होइन, मनले, जीवनशैलीले, हाम्रो निर्णयहरूले, हाम्रो विचारहरूले पनि निरन्तर परमेश्वरसँग जोडिनु पर्दछ। यशायाह 55 अध्यायको 6 पदले भन्दछ, जबसम्म उहाँलाई पाउन सक्दैनौ उहाँलाई खोज। यस पदले हामीलाई चेतावनी दिन्छ, समय सीमित छ, उहाँ नजिकै हुनुहुन्छ, बोलिराख्नु भएको छ। हामीले खोज्ने बेला यही नै हो, किनभने एक दिन यो समय ढिला हुन सक्छ। हाम्रो मन जहाँ छ त्यहाँनिर, हाम्रो धन जहाँ छ हाम्रो मन त्यहाँ हुन सक्छ। आज तपाईँहरूले परमेश्वरलाई कति बेर खोज्नुभयो? आज तपाईँहरूको जीवनको सुरुवातको पहिलो काम के थियो? पहिलो काम तपाईँले फेसबुक खोल्नु थियो कि परमेश्वरसँग धन्यवाद प्रकट गर्नु थियो? कि तपाईँ दिनभर व्यस्त रहनुभयो तर उहाँसँग एकचोटि पनि संवाद गर्नु भएन? हामीले हरेक दिन, हरेक घडी, हरेक निर्णयमा परमेश्वरलाई खोज्नु पर्दछ। उहाँ केवल शनिबारका परमेश्वर होइन, उहाँ आइतबारदेखि लिएर शुक्रबारसम्मका पनि परमेश्वर हुनुहुन्छ। आजै निर्णय गरौँ, निरन्तर प्रार्थनामा बाँच्ने र उहाँलाई नजिकको साथी बनाउने। हामी सबैलाई परमेश्वरको सामिप्य चाहिएको छ। हामी प्रार्थना गर्छौँ, गीत गाउँछौँ, आराधना गर्छौँ, तर धेरै पटक भन्छौँ, हामी भन्दछौँ म प्रार्थना गर्छु तर पनि म उहाँलाई नजिक पाउँदिनँ। किन? किनभने हामीले आधा हृदयले मात्रै उहाँलाई खोजिराखेका हुन्छौँ। यर्मिया 29 अध्यायको 13 पदले भन्छ, मन लगाएर खोजे पछाडि मात्रै तिमीहरूले मलाई पाउनेछौ। पूर्ण रूपमा परमेश्वरलाई खोजी गर्नुपर्छ। हामी समस्यामा पर्दाखेरि मात्रै हामी परमेश्वरको खोजी गर्छौँ। हामी चर्च जान्छौँ, प्रार्थना गर्छौँ, तर हाम्रो संसारमै ध्यान हुन्छ। हामी बिहान 5 मिनट समय मात्रै हामी परमेश्वरलाई दिन्छौँ, बाँकी समय मोबाइल, पैसा, सम्बन्ध, करियरमा ध्यान दिन्छौँ। हामी एकातिर परमेश्वरलाई खोज्छौँ भने अर्कोतिर हामी संसारका गहनाहरू खोज्छौँ। तर दुईतिर फर्केर कहिले पनि सत्यता भेटिँदैन। एकचोटि कल्पना गर्नुहोस् त, कसैले आफ्नो गहना हरायो, ऊ भन्दैछ म खोज्दैछु, उसले फोनमा म्यासेज पठाउँदै भिडियो हेर्दै खोज्छ। इफ यसरी त्यसरी खोज्यो भने पनि उसले त्यो गहना भेट्टाउँछ। त्यसै गरेर हामी परमेश्वर खोज्छौँ तर संसारमा ध्यान दिन्छौँ भने उहाँ कहिले पनि भेटिनुहुन्न। परमेश्वर हाम्रो लागि कहिले पनि लुक्नु भएको छैन। उहाँ त ढोकामै हुनुहुन्छ, खडा हुनुहुन्छ र हामीले ढोका खोल्न ध्यान दिएकै छैनौँ भने हामीले परमेश्वरलाई कसरी खोजेका हुन्छौँ र? कतिपयले भन्छन् म धेरै प्रार्थना गर्छु तर मलाई परमेश्वरको अनुभव हुँदैन। के तपाईँले साँच्चीकै पूर्ण रूपमा आफ्नो सम्पूर्ण हृदयले उहाँलाई खोजिराख्नु भएको छ? आजैबाट नै हामी निर्णय गरौँ, अब म आधा होइन, पूर्ण हृदयले खोज्नेछु। अब म दुई स्वामी होइन, एउटै प्रभु येशूलाई आफ्नो जीवनको केन्द्र बनाउनेछु। अब म फोन, संसार, मोह, अहङ्कार, चिन्ता यी सबैलाई साटेर परमेश्वरलाई सम्पूर्ण रूपमा खोज्नेछु। प्रभु तपाईँको नजिक हुनुहुन्छ, उहाँ टाढा हुनुहुन्न, तर तपाईँको हृदय आधा उहाँमा छैन। आज एकपटक सोच्नुहोस्, यदि तपाईँ हराउनु भएको परमेश्वर हुनुहुन्थ्यो भने तपाईँ आफू उहाँलाई खोजकर्ताबाट लुकेर बस्नुहुन्थ्यो कि खुल्ला रूपमा बाहिर आउनुहुन्थ्यो? हामी प्राय भन्छौँ परमेश्वर खोजौँ, तर व्यवहारमा हामी उहाँलाई कहाँ खोजिरहेका छौँ? समस्याको समाधानमा। परमेश्वर केवल पवित्र स्थानमा मात्र होइन, उहाँ हाम्रो दैनिक जीवनमा हुनुहुन्छ। हामीले उहाँलाई त्यहीँ खोज्नुपर्छ। दिनको सुरुवात उहाँसँग गर्नुहोस्। साना साना निर्णयहरूमा पनि उहाँसँग सल्लाह गर्नुहोस्। कामलाई आराधनामा बदल्नुहोस्। आराधनाका गीतहरू बजाउनुहोस्। परिवारसँग साँझ बसेर सँगै प्रार्थना गर्नुहोस्। परमेश्वरलाई खोज्नु भनेको कुनै पर्व वा विशेष दिनमा होइन, प्रत्येक दिन हरेक गतिविधिमा उहाँलाई निम्त्याउनु हो। परमेश्वरलाई खोज्नेहरू उहाँलाई पाउँछन्, तर उहाँलाई मनदेखि खोज्नुपर्छ। आउनुहोस्, हामी आज निर्णय गरौँ, मेरो दिनको सुरुवात आज म उहाँसँग गर्नेछु। मेरो निर्णयहरूमा प्रभु म तपाईँलाई सामेल गर्नेछु। मेरो कामलाई म आजबाट आराधनामय बनाउनेछु। मेरो मोबाइलबाट बज्ने गीतहरू सबै आराधनाका गीतहरू हुनेछन् र म मेरो परिवारसँग सँगै बसेर संयुक्त रूपमा प्रार्थना गर्नेछु। यसरी गर्दा हामी दिनदिनै परमेश्वरको उपस्थितिमा बाँच्न सक्छौँ। जब हामी उहाँलाई खोज्छौँ नि, उहाँ पाइनुहुन्छ। किनभने यर्मिया 29 अध्यायको 13 पदले भन्छ, तिमीहरूले मलाई खोज्यौ भने म पाइनेछु। परमेश्वरको वचनमा परमेश्वरले आशिष दिनुभएको होस् र तपाईँहरू सबैलाई फेरि पनि जय मसीह अनि नमस्ते।